हेलो साथीहरू, गुड मर्निङ, बुना दिमी न्याचा, शुभ प्रभात है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। आजको ब्लग भिडियो चाहिँ रोमानिया लेबर स्यालेरीको बारेमा बनाएको छु। रोमानियामा चाहिँ सबभन्दा तल्लो तहमा काम गर्ने श्रमिकको मासिक तलब चाहिँ कति हुन्छ त होइन, यही विषयमा आजको ब्लग भिडियो चाहिँ बनाएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला साथीहरू। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ प्रायःजसो रोमानियामा सबै काममा आउनुभएको हुनुहुन्छ कि, जस्तो हजुरहरूको है कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू होटल लाइनमा हुनुहुन्छ, कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू सिलाइ बुनाइ काममा होइन गार्मेन्टको काममा पनि आउनुभएको छ र कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू एग्रिकल्चरको काममा पनि हुनुहुन्छ, कतिपय दाजुभाइहरू चाहिँ कन्स्ट्रक्सन लाइनको काममा पनि हुनुहुन्छ। हजुरको चाहिँ कन्स्ट्रक्सन लाइनमा धेरै किसिमको कामहरू गर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ धेरै किसिमको अब डिपार्टहरू रहेको छ। यसमा चाहिँ हजुरको रड काट्ने, रड बुन्ने अलग्गै हुन्छ होइन। त्यसै गरी हजुरको यो पाइप सम्बन्धी काम गर्ने प्लम्बिङ अलग्गै हुन्छ र यसमा इलेक्ट्रिक काम पनि पर्छ, यसमा इलेक्ट्रिसियन कामहरू पनि पर्छ होइन। त्यसै गरी हजुरको यो सटरिङ भयो, सटरिङ कार्पेन्टर पनि हजुरको यो कन्स्ट्रक्सन लाइनभित्रै पर्छ। त्यसै गरी हजुरको चाहिँ ब्लक जोड्ने, इँटा जोड्ने होइन, यसलाई चाहिँ मेसन भनिन्छ, यो पनि हजुरको यसमै पर्छ। त्यसै गरी कतिपय कन्स्ट्रक्सन कम्पनीहरू चाहिँ कस्तो के रहेको छ भने बिल्डिङ रेडी भएपछि बिल्डिङभित्र जति पनि सामानहरू चाहिन्छ नि त, फर्निचरको फर्निसिङ सम्बन्धी इत्यादिको काम पनि गराउँछन् कतिपय कम्पनीहरूले होइन। र मेरो कतिपय साथीहरू चाहिँ फिनिसिङ कार्पेन्टरमा आउनुभएको होइन, उहाँहरू चाहिँ यसरी फिनिसिङ कार्पेन्टरमा आउनुभएको, उहाँहरू चाहिँ यसरी कन्स्ट्रक्सन लाइनमा पनि पर्नुभएको छ। र कतिपय साथीहरू चाहिँ काम नजानिकन त्यसै ट्रेनिङ गरेर आउनुभएको छ र उहाँहरू चाहिँ यहाँ गर्नु नसकेर उहाँहरूलाई चाहिँ सटरिङ कार्पेन्टरमा पनि लागेको छ। त्यसै गरी हजुरको चाहिँ यहाँ कतिपय दाजुभाइहरू फुड डेलिभरी काममा पनि आउनुभएको छ र कतिपय साथीभाइहरू काउ फार्म होइन, हजुरको काउ फार्महरूमा यसरी भेडा बाख्रा पाल्ने भेडा बाख्रा फार्महरूमा पनि आउनुभएको छ। यस्तै छ साथीहरू। यहाँ कतिपय दाजुभाइहरूले चाहिँ सोधिरहनु भएको हुन्छ कि रोमानियामा चाहिँ ड्राइभरलाई चाहिँ कस्तो छ त, ड्राइभर काममा चाहिँ कस्तो हुन्छ होइन, त्यहाँ लाइसेन्स निकाल्न कति गाह्रो हुन्छ, लाइसेन्स चाहिन्छ कि चाहिँदैन। कतिपय साथीहरूले चाहिँ भन्नुहुन्छ मेरो त दुबईको लाइसेन्स छ, दुबईको लाइसेन्स त इन्टरनेसनल हो, दुबईको लाइसेन्सले चाहिँ संसारभरि नै गाडी कुदाउन पाइन्छ अरे, रोमानियामा चाहिँ कस्तो के छ, रोमानियामा गाडी कुदाउन पाइन्छ कि पाइँदैन होइन। यहाँ चाहिँ कस्तो के हुन्छ भने साथीहरू, यो ड्राइभर सम्बन्धी मलाई पनि त्यति साह्रो ज्ञान छैन र हाम्रो एरियामा त नेपाली ड्राइभर हुनुहुन्छ होला, तर मैले चाहिँ देखेको छैन होइन। तर जहाँसम्म लाग्छ मलाई हजुर चाहिँ अब ड्राइभिङ काममा आउनुहुँदैछ भने चाहिँ यहाँको भाषा चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ। यहाँ चाहिँ अब मौखिकमा पनि पास हुनु पर्यो, लिखितमा पनि पास हुनु पर्यो र अब त्यो टेस्ट, ड्राइभिङ टेस्ट लिन्छ, ड्राइभिङ टेस्टमा पनि पास हुनुपर्छ हजुरको लाइसेन्स भए पनि है। त्यस्तो यहाँ रहेको छ। यहाँ चाहिँ अब हामीसँगै काम गर्नुहुन्छ नि त यहाँको लोकलहरू, उहाँलाई सोद्धा चाहिँ उहाँहरूले त्यस्तो भन्नुभयो क्या, हजुरहरूको चाहिँ अब जुनै देशको लाइसेन्स भए पनि अब युरोपभरिको त युरोपियनहरूलाई त अब यो मतलबै भएन होइन। विशेष गरी चाहिँ जति पनि हामीहरू एसियन मुलुकबाट यहाँ काम गर्न आइन्छ नि, इन्डिया बङ्गलादेश होइन, इन्डिया बङ्गलादेश भयो, पाकिस्तान भयो, नेपाल भयो, श्रीलङ्का इत्यादि देशबाट आउनेहरूलाई चाहिँ हजुरहरूको उहाँको लाइसेन्सले चाहिँ यहाँ काम गर्दैन रहेछ होइन। किनभने उहाँ अब अलिक त्यस्तै हुन्छ नि त, भाषा सिकेको हुँदैन र उहाँको अलिक ह्यान्डल पनि अर्कै साइडमा हुन्छ होइन, राइटमा, यहाँ चाहिँ लेफ्टमा हुन्छ, त्यही भएर पनि अलिक अप्ठ्यारो हुन्छ। हजुरहरू चाहिँ रोमानिया ड्राइभिङ काममा आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ अब यहाँ चाहिँ त्यही अब भाषा चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ। भाषा चाहिँ हजुरको लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ। हजुरहरूले त अब यो के भन्छ लाइसेन्स निकालिसक्नु भएको छ भने त यो ट्राफिक चिन्हहरूको बारेमा त ज्ञान भइहाल्छ होइन। यहाँ पनि सेम त्यही हो, खालि भाषा मात्रै फरक हो। र यहाँ चाहिँ रोड टेस्ट पनि हुन्छ होइन, रोड टेस्ट पनि पास हुनुपर्छ। यसरी चाहिँ हजुरहरू गाडी कुदाउन सक्नुहुन्छ। र कतिपय दाजुभाइहरूले सोध्नुहुन्छ यहाँ सेक्युरिटी गार्डमा चाहिँ कस्तो के छ है भनेर सोध्नुहुन्छ। तर मैले देखेको यहाँ चाहिँ यहाँको सेक्युरिटी गार्ड चाहिँ प्रायः जसो यहीँको देखेँ कि यहाँको सेक्युरिटी गार्ड चाहिँ अलिक हाई लेभलकै हुन्छ होइन, उहाँहरूलाई आफ्नै गाडी हुन्छ होइन, यसो गनसनहरू पनि हुन्छ, अनि वकी टकी त भइहाल्यो। यहाँको प्रायः जसो चाहिँ मैले यहीँको लोकलहरू देखेँ यहाँको यो सेक्युरिटी गार्डमा चाहिँ मैले चाहिँ यहाँ नेपाली गार्डहरू चाहिँ देखेको छुइनँ होइन। कतिपय साथीहरूले सोध्नुहुन्छ नि त नेपाली सेक्युरिटी गार्डमा आउँदा चाहिँ कस्तो के हुन्छ भनेर। यहाँ अब त्यो कम्पनीभित्र हुन्छ होला, तर प्रायः जसो यहाँ होइन हजुरको सपिङ मल भयो यताउता चाहिँ मैले प्रायः देखिनँ हौ यहाँ। साथीहरू अब सेलेरीको कुरा गर्नुपर्दा होइन, रोमानियामा चाहिँ सबैभन्दा तल्लो तहमा चाहिँ आउने साथीभाइहरूको चाहिँ सेलेरी कति के हुन्छ त भन्नुपर्दा होइन, यहाँ चाहिँ कस्तो के हुन्छ भन्दा हजुरहरू चाहिँ काम नसिकी अनस्किल काममा आउनुभएको छ भने चाहिँ हजुरको सेलेरी कति के हुन्छ भन्नुपर्दा चाहिँ हजुरहरूको अब कम्पनी हेरेर फरक पर्छ साथीहरू होइन, कम्पनी हेरेर। अनि हजुरको कतिपय साथीहरू अनस्किल काममै आउनुभएको साथीहरूको अब 2200 2400 छ होइन, कतिपय साथीहरूको 2700 2800देखि लिएर 3000सम्म पनि छ।
र कतिपय साथीहरूको चाहिँ भाग्य राम्रो हुने साथीहरूको फेरि 3000 देखि 3500 बिचमा छ है। अस्ति भर्खर आउनुभएको दुई तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कन्स्ट्रक्सन लाइनमा आउनुभएको छ होइन। उहाँ चाहिँ क्लुज भन्ने ठाउँमा हुनुहुन्छ, यहाँ रोमानियामा चाहिँ क्लुज भन्ने ठाउँमा हुनुहुन्छ क्या। उहाँहरू कन्स्ट्रक्सन लाइनमा आउनुभएको लगभग 3 महिना जति भयो र उहाँको स्यालेरी सोधेको, उहाँको ओभरटाइम पनि राम्रो चल्दो रहेछ हौ। अब अहिले चाहिँ जाडोमा अलिक कम चल्छ होइन, यहाँ चाहिँ जाडोमा खालि भित्री कामहरू मात्रै हुन्छ, बाहिरी काम त अलिक ठप्पै हुन्छ, किनभने सिमसिम पानी पर्छ, हिउँ पर्छ होइन। र उहाँहरूको 3200 चाहिँ बेसिक मात्रै रहेको छ, 600 खानाको। र ओभरटाइम चल्दा यताउता हुँदा चाहिँ लगभग 4000 जति चाहिँ स्यालेरी आउँदो रहेछ हजुरको, 4000 स्यालेरी, 600 खानाको। हजुरको चाहिँ अब यस्तो पनि हुन्छ, हजुरको अब भाग्यमा पनि भर पर्छ, कम्पनीमा भर पर्छ होइन। कतिपय साथीहरूको चाहिँ 2400, 2500मा पनि काम गर्नुभएको छ, उहाँ चाहिँ एग्रिकल्चर कम्पनीमा होइन। उहाँहरूको चाहिँ अब एक वर्षपछि बढ्छ होला स्यालेरी, भर्खरै आउनुभएको उहाँहरू पनि त्यस्तो रहेको छ। र कतिपय एग्रिकल्चरमा पनि कमाइ फेरि राम्रो छ, हजुरको सिजनमा त्यही हो, अब 3500 देखि 4000सम्म पनि हुन्छ, अफ सिजनमा नभएको पनि 3000 जति चाहिँ हुन्छ। र यस्तो रहेको छ एग्रिकल्चरमा पनि। र हजुरको कन्स्ट्रक्सन लाइनमा पनि कमाइ राम्रै हुन्छ। र साथीहरू, हजुरको चाहिँ रोमानियामा 100 भन्दा तल्लो तहमा काम गर्नु आउने श्रमिकहरूको चाहिँ मासिक तलब कति हुन्छ त भन्नुपर्दा चाहिँ इत्यादि रहेको थियो है साथीहरू होइन। यो चाहिँ कम्पनीमा भर पर्छ, काममा भर पर्छ र कस्तो ठाउँमा पर्नुभएको छ त्यो पनि भर पर्छ होइन। हजुरको अब त्यही हो, कम्पनी अलिक चल्ने छ भने, ओभरटाइम चलेछ भने ओभरटाइमले पनि अलिक प्लस पोइन्ट हुन्छ होइन, ओभरटाइमले पनि अलिक प्लस हुन्छ नि त, यसरी हजुरको स्यालेरी बढ्छ। र हजुरको अब ओभरटाइम चलेन, बेसिक ड्युटी मात्रै भयो होइन, छुट्टी मात्रै बढी भयो भने चाहिँ अलिक स्यालेरी कम हुन्छ। हजुरको स्यालेरीको बारेमा भन्नुपर्दा चाहिँ विशेष गरी ठाउँ, कम्पनी र काममा पनि भर पर्छ, कस्तो चल्छ, कस्तो के चल्छ होइन, कम्पनी कतिको फाइदामा छ, कस्तो के छ होइन, यस्तै हो साथीहरू। र कतिपय साथीहरू अब भाग्य लिएरै आएको हुन्छ क्या, एकदमै राम्रो कम्पनी पाउनुहुन्छ होइन, काम नसिकी आए पनि उहाँहरूले चाहिँ अब राम्रो कम्पनी पऱ्यो भने स्यालेरी राम्रै थाप्नुहुन्छ। र कतिपय साथीहरू चाहिँ अब काम सिकेर आए पनि अब यस्तै हो, कमाइ कम हुन्छ होइन। यहाँ चाहिँ यस्तै रहेको छ। आजको विषयमा भन्नुपर्दा चाहिँ इत्यादि कुराहरू थियो, हजुरहरूले बुझ्नुभयो होला होइन साथीहरू, यस्तै छ। र हजुरहरू पनि वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया आउँदैछ भने होइन, यसो भाषा र काम सिकेर आउनु होला, हजुरलाई चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।